गाइस, प्राकृतिक रूपमा वरदान स्वरूप पाएको हाम्रो मुलुकमा अधिकांश मानिसहरू ठूलो व्यापार व्यवसाय भन्दा पनि उब्जाउ जमिनमा खेती किसानी गर्ने गर्छन्। नेपालको कुल जनसङ्ख्या मध्ये 66% मानिसहरू कृषिमा आबद्ध छन्। तर कृषिलाई नै व्यवसाय बनाएर काम गर्ने कृषकले उत्पादित वस्तुको उच्चतम मूल्य नपाएर यतिखेर मार्कामा परेका छन्। हो गाइस, तपाईँहरू ठिक सुन्दै हुनुहुन्छ। गाइस, विदेशबाट आयात गरिएका तरकारीहरू सस्तो मूल्यमा बजारमा उपलब्ध हुने गरेका कारण नेपाली कृषकले उत्पादन गरेका तरकारी बजारमा आउन नसकेको र कृषकको लागत मूल्य बढी हुने र बजारसँग सिधै पहुँच नहुनाले कृषकले चर्को शास्ति बेहोर्नु परेको र बिचौलियाका कारण किसानले कम मूल्य पाउने किसानको गुनासो रहेको छ। गाइस, किसानले वर्षौं लगाएर उत्पादन गरेको वस्तुले उच्चतम मूल्य नपाएको कारणले सडकमा फाल्दै प्रदर्शन गरेको देख्दा हामी जो कोहीको मन पनि रुन सक्छ। गाइस, यसरी दुःख पाएर नेपाली कृषक दाजुभाइले कहिलेसम्म शास्ति बेहोर्नु पर्ने हो? यो प्रश्न सरकारको लागि छ र यस्तै भिडियोको लागि च्यानललाई सेयर, सब्सक्राइब र लाइक गर्नुहोला। मिल्नेछौँ अर्को भिडियोमा।